मैले चाहिँ अहिलेसम्म थाहा पाएको थिएन, फर्स्ट टाइम नै मैले देखेको, फर्स्ट टाइम नै म गर्दैछु। त्यो साथीहरू हातको हालत हेर्नु न, पानी पर्यो, पानी हेर्नु।
हेर हो, यति देखाइदिने, देख्यौ देख्यौ।
मेरो बेबीहरू आइसके, हेराइकै पानीमा भिज्यो साथीहरू। अब हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो गणेश भ्लगमा। फेरि पनि आइसकेको छु हामी नयाँ भिडियोको साथमा साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। चिसो कतिको लाग्यो हजुरहरूलाई? हामीलाई चाहिँ लास्टै नै भइसकेको छ सुर्खेतमा, लास्टै त भन्नु मिल्दैन, दिउँसो चाहिँ खासै छैन, तर बिहान र साँझ चाहिँ एकदम नै जाडो छ। यी अझै पनि बाक्लो लुगा लगाएर बस्नुपर्ने स्थिति भइसकेको छ। अनि साथीहरू अहिले चाहिँ हामीहरूले लसुन रोप्दैछौँ फर्स्ट टाइम भन्नाले रोप्न चाहिँ रोपेको, तर यो नयाँ सिस्टमले मैले चाहिँ अहिलेसम्म थाहा पाएको थिएन, फर्स्ट टाइम नै मैले देखेको, फर्स्ट टाइम नै म गर्दैछु त्यो काम। अनि कस्तो हुने हो थाहा छैन। मैले 1 किलो किनेको लसुन त्यो हुने हो हुने होइन थाहा छैन। यो चाहिँ मैले फर्स्ट टाइम नै ट्राई गर्दैछु साथीहरू, यो हुन्छ हुँदैन थाहा छैन। अनि यो हजुरहरूलाई म देखाउँछु है। भनेपछि साथीहरू हामीलाई चाहिँ आइडिया भएन लसुन लगाउने, हजुरहरूलाई म देखाउँछु भनेको छु। आइडिया भएन त्यो ठाउँमा भनेर सोचेको मैले एकचोटि चाहिँ मैले लसुन लिएर जाँदाखेरि दाइले देखाएको हो। त्यो अब हुन्छ हुन्छ थाहा छैन, हुने हो कि हुने त्यही भएर म यहाँ त्यो घरको आन्टीलाई म बोलाउँछु, एकचोटि सोध्छु म कसरी हो भनेर, किनकि उहाँ यहीँ बसिराख्नु भएको 5-6 वर्ष भइसक्यो, हामी चाहिँ भर्खर नयाँ नयाँ बस्न आएको। एकचोटि उहाँलाई सोध्छु फोन गरेर। साथीहरू घाम पनि लागेको छैन, मेरो फुल चाहिँ तिहारपछि बल्ल फुलेको छ, यी घाम नलागेर हिजो धोएको लुगा अझैसम्म सुकेको छैन। साथीहरू यहाँ चाहिँ हामीले यो ठाउँमा चाहिँ हामीले लसुन लाउने भनेको छौँ। यो जुन धान काटेको यो जुन जरा छ यसमा चाहिँ यो फर्स्ट टाइम नै हो मैले थाहा पाएको पनि, आफूले अब ट्राई गर्न लगाएको पनि हुन्छ हुँदैन थाहा छैन। तर यता अब बस्ने बस्तीहरू जुन हाम्रो छिमेकी हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तैमा लगाउँछ हुन्छ, कत्रो कत्रो गाना हुन्छ भन्नुहुन्छ, थाहा छैन। मैले चाहिँ एउटा यतै छिमेकी आन्टीलाई बोलाएको छु, अब उहाँले भन्नुहुन्छ कसरी के हो भनेर। हामीले अलिकति यति चाहिँ लगाइसकेका छौँ। अनि हाम्रो चाहिँ खेत यतातिर हो, हिजो जोताएँ मैले सबै। अनि फर्स्ट टाइम भएर सबै चिज गाह्रो भएको छ। अब यहाँ हुन्छ हुँदैन थाहा छैन, लसुन लिएर त्यति बसेका छौँ। त्यही भएर एकचोटि आन्टी आइदिनु भनेर भनिरहेको छु, त्यत्रो लसुन लगाइसकेको छु भन्नुहुन्छ, केराको यता चाहिँ हिजो जुताएको सबै। मेरो बेलौतीको बुट्टा पनि मरिगयो साथीहरू, लिचीको बुट्टा पनि मरिगयो, आँपको बुट्टा पनि मरिगयो। यहाँको चाहिँ अलि माटो राम्रो रहेनछ, उखु चाहिँ भएको छ। एउटा भएको भनेको पैसा खर्च गरेर लिएर आइयो कागती भएछ, त्यो पनि बढ्न पाएन राम्रोसँग। यहाँ चाहिँ सागहरू रोपेको हामीले, साग काउली, कुनै काउली जागेछ कुनै मरे, के भयो के भयो। अनि मेवा आज रोपेको साथीहरू, यो चाहिँ अनारको बुट्टा, यहाँ केराको बुट्टा। ए अनार त्यहाँ आन्टीबाट, त्यही छिमेकी आन्टी घरबाट लिएर आएको, उहाँले चाहिँ अगाडि आँगनमा रहेछ, अनि त्यही भएर फाल्न आउनुभएको थियो, मलाई दिनु भनेर लिएर आएको। अब जाग्छ जाग्दैन थाहा छैन, फल्छ फल्दैन त्यो पनि थाहा छैन, त्यही हो। अनि मलाई चाहिँ एकदम रहर लाग्छ यिनी कुरामा। बेलौती हेर्नु न साथीहरू, यो सुकेर ए भरे काम छैन।
लसुनका बुट्टा बुट्टा हालिदिए अब। यस्तै गर्ने।
खै त गाडिँदै नगाडिने के?
अहिले त गाडिन्छ, गिलै छ, गिलै छ, पानी पनि पऱ्यो, यस्तै हो।
यस्तै हो यो गाना लाग्छ त आन्टी,
यत्र मल हालिदिनु पर्छ, यत्र गाना लाग्छ। हो यस्तै हो, त्यही हो आइडिया।
मम्मीले त हुन्न भन्नु पऱ्यो, अनि आत्तिन लाउनु पऱ्यो।
यही जरा छ, अब यो जराले जरा कसरी लाग्ला भनेको छु क्या मैले।
यस्तो हो क्या यो, अब धेरै तल जाने कुरो हुन्न यो। अब धानको जरा छ कि नै, अब यो लसुन उम्रिन्छ, लसुनको जरा तल जान्छ, धानको जरा यो कुहिन्छ, यसको ठाउँभरिमा हुने हो क्या त्यो।
लसुन हुन्छ।
कुटु कुटु अनि त्यो लसुन यति यो धानको गाँजभरि लसुन हुन्छ, त्यस्तो हो।
कहिले लगाए हुन्छ।
अन्त त्यतिको लगायो माटोमा कि त्यतिको लगाएको थियो।
खनखान गरेर धुलो गरेर लाउँछन् नि त।
अँ।
त्यस्तै गर्नु। उम्रिसके हेर्नु, यो अब 2-3 दिनमा आइहाल्छ यो।
लाउनु नआएपछि यस्तो त
हेर हो, यति देखाइदिनु, देख्यौ देख्यौ फोटा किन लगायो नि।
Vlog vlog vlog
सिकाउने मास्टर म, तिमी फोटा खिच्ने।
भिडियो खिच्ने। अनि
ल त्यस्तै गर है।
हुन्छ साथीहरू, थाहा पाउनुभयो हजुरहरूले पनि यस्तो रहेछ। यो नि मैले नि फर्स्ट टाइम हो लगाउन लागेको चाहिँ। अब कस्तो उम्रिन्छ थाहा छैन, उम्रेपछि हजुरहरूलाई देखाउँछु। यहाँ यसरी यो साइड साइडमा गरेर यसलाई बिचमा यो यसरी गाडिदिने अरे,
ऊ त्यो चर्के ठाउँमा नि हालिदिउँ।
चर्केको चर्के ठाउँमा।
अँ, चर्के ठाउँमा।
पानी पर्यो, पानी हेर्नु न, यहाँ म ढोका लाएर बसेको छु किनकि हाम्रो यहाँ जाली पल्ला बिग्रेर बनाउन पठाएको छौँ। पानी पर्यो हेर्नु न, काम गर्न जान्छु भनेको पानी पर्यो, कामै लागेन। त्यो कपडाहरू चिसै छन्, उठाएन। म घरमा एक्लै छु, ढोका लाएर बस्नुपर्ने अब अवस्था छ। अँधेरो, टिभी हेर्न मन लाग्दैन, दुध चिया खान मन लागेको छ, त्यसको बदलामा मैले मही खाँदैछु। यस्तो चिसो मौसम छ। पानी लसुन रोप्न जान्छु भनेर गरेको भएन, पानी परिहाल्यो। रेस्ट गर्ने दिनै रहेछ कि आज। आधी त रोप्यो, अनि माथिबाट अलिकति ढाक्दैछु छु, झारहरू धेरै थिएन, त्यही हो। पानी पर्यो, मजा आइरहेको छ, एक्लै छु। अरू के भन्ने साथीहरू। पानी एकछिन रोकेर नि फेरि बन्द, छ्या के बोलेको होला कि, एकछिन रोकेर पानी फेरि परेको छ हेर्नु न। म काम गर्दै थिएँ, फटाफट लुगा यसरी फाल्नु पर्ने भयो। म चाहिँ गएर सारा झाँक्राहरू यताउता कता छन् घाँसहरू काटेर त्यो लसुनको माथि हाल्न लागेको थिएँ। देखाउँछु हजुरहरूलाई यतिबाट त्यहाँ पानी परेछ, उयो कालो कालो यो हरियो हरियो यो बिचमा हालेको छु, यो चाहिँ हरियो हरियो काटेर हालेको साथीहरू। अनि चाहिँ मैले यो बालुवा ओसारेँ, जुन यो चिसो देखेछ नि यो यति बालुवा चाहिँ अहिले मैले ओसारेर, किनकि हाम्रो बालुवाहरू काम गर्दाखेरि बाँकी रहेको थियो साथीहरू, त्यो बाटोमा ऊ पर बाटोमा छ, त्यो पराल छ नि त्यहाँ टौवा लगाए जस्तो हो, त्यहाँनिर छ साथीहरू। त्यहाँबाट चाहिँ ओसारेर लिएर आएँ मैले, अझै छ बाँकी, पानी पर्यो अनि मलाई पनि झ्याउ लाग्यो, साँझ परे जस्तो। अब 4 बजे छ, यस्तो अन्धकार हेर्नु न, पुरा 6-7 बजे जस्तो भइरहेको छ। अनि नानी बाबु पनि आउने बेला भइसकेको छ। मैले हेर्नु न लाइट बालेको छु, 4 बजे पनि लाइट बाल्ने स्थिति हुन त अब जाडो महिना स्टार्ट भइसकेको छ। यस्तो कमिला लागेको थियो नि साथीहरू, यस्तो कमिला लागेको थियो, कुरै चाहिँ हात काटेर मेरो त खतम भयो नि भनेको जिन्दगी त। अब नुहाउन जाँदैछु साथीहरू म। साथीहरू म चाहिँ नुहाएर पनि रेडी भइसकेको छु। अब चाहिँ हेर्नु न 5 बजीसक्यो। आजभोलि मेरो नानी बाबु यति ढिलो आउने भएर यति तनाव भएको छ, कति भने चाहिँ 5:30 बजेको बिचरा। अब गर्मी जस्तो भइदिए त हुन्थ्यो। हेर्नु न यस्तो अन्धकार, बल्ल आयो, भ्यान आयो, भ्यान आयो। म लिन जान्छु है साथीहरू है, मेरो बाबु नानीलाई ऊ परबाट भ्यान आएको छ, म लिएर आउँछु। पानी परेर हेर्नु न खत्तम भएको छ। म नास्ता बनाउँदै थिएँ, यो रेडी भएर बसेको छु, नुहाइधुवाइ गरेर। पानी रोकेकै छैन, म नानी बाबुलाई लिएर आइहाल्छु है। मेरो बेबीहरू आइसके, लिएर आइगयो, पानीमा भिज्यो साथीहरू। अब चाहिँ म परोठा बनाइदिनु पर्ने छ, ढिलो भइसक्यो है साथीहरू। Bye bye.